भयो खै?
कतिजना आउट भयो?
3जना आउट भयो, 4जना हो, 3जना आउट हो। अहिलेसम्म 3जना आउट हुन सफल। अब एउटा कुर्सी जोगाउनु पर्यो है। टप 10मा पर्नेले खायो, हात्ती होइन गैँडा खान्छ। टप 10मा पर्नेले, टप 10मा पर्नेले गैँडा खान्छ है। ल on your mark, get set, go, start. दुश्मन हेरेको हेरै तिम्रो बाबु दौडो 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 उता लागि छ, दौडो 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 दौड्यो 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 दौड्यो, बिचरा नानी आउट। पासा अलि दामी गीत लाउनु न, दुश्मन हेरेको हेरै लगाइदिनु त यो
दुश्मन हेरेको हेरेन।
पासा।
बस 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 बस, सबैजना त्यही बस, सबैजना त्यही बस। एकजना कटिसकेपछि नेम अझै फर्किन पाउँदैन भनेर भन्नु न यार।
एकजना कटिसकेपछि फर्किन पाउनु है। यो यहाँनिर फर्केर त कुर्सीमा बस्नै पाइँदैन, सरासर अगाडि घुमेर चाहिँ पाइन्छ क्या, दौडेर घुम्न पाइन्छ। आफू ब्याग सरेर पछाडि फर्किन पाउँदैन, आफ्नै अगाडिबाट घुमेर जान चाहिँ पाइन्छ है त। पासाहरूको गीत त यही हो, यसमा त निदाउँछ त बुढाहरू।
अरू राम्रो गीत बजाइदिनु न।
दुश्मन हेरेको हेरे।
दुश्मन हेरेको बस न बस।
ल सुरु, दुश्मन हेरेको हेरैमा है, त्यसमा गर्ने ल एकछिन ल।
अब यो लास्ट एउटा होइन, 5जना आउट यो भने यो अनि 10जना,
कतिजना बाँकी भयो अब? 11 अझै
अब 11जना अझै बाँकी छ। अब एउटा बाँकी, एउटा आउट गर्ने अनि सबजनाले पैसा पाउँछ।
एउटा बाँकी छ।
हो टप 10मा पर्ने सबैले पुरस्कार राशि पाउनुहुनेछ।
सबैभन्दा ब्याड लक अहिलेको।
र अब को जाने यो मिलाएर खेलौँ है।
अब सबभन्दा एउटा ब्याड लक भनेको यही हो है।
ब्याड लक यही हो, सबैले पाउँछ।
पासा भयो,
अनि त्यहाँबाट 10जनाले चाहिँ पाउँछ।
ओके ल अनि ल रेडी रेडी भयो भयो भयो।
नानी तिम्रो नाम भन त।
होइन के प्याट्टै भएपछि
टप 10
2, 3, 4, 5, 6। होइन, त्यो टप 10 पर्दैन।
पर
सुन्नु न, तपाईँ त्यो बोलिसकेपछि चाहिँ यो चाहिँ अफ गरिदिनु कि
म के बोले
10वटा छ त।
अफ भएन रे कि
हो?
बोल्ने बेलामा अन गर्नु, नत्र यो दुई तिनचोटि झुक्यो के, बच्चाहरू झुक्यो के भनेर ट्याक्क अफ भएपछि अफै हुन पर्यो कि।
ए
सुरुमा झिक्यो
3 4 5 6
16वटा छ कि यहाँ?
हो हो
अब कतिजना बाँकी छ?
नाम देखायो 50 छैन नानी, 50 दियो हुन्छ त हो।
छोडिन अब। 2, 4, 6, 7, 10, ल यो सबैले पायो।
ल टप 10 सबैजना टप 10 मा सफल पर्नु भएकोमा बधाई छ। सबैको हातमा हुन्छ गैँडा, प्रथम द्वितीय तृतीयकोमा हुन्छ हात्ती बाघ अनि मिलाएर बुझौँ है। ल अब टप 10 आनन्दले, अब झुकिँदैन।
झुक्यो के मान्छे, झुक्यो के, बच्चाहरू झुक्यो के,
ल ल गीत ठिक छ त?
ट्वाक्क अफै हुनुपर्छ के,
कुन कुन गीत लाउने? कुन गीत लाउने त?
कुनै गीत भए पनि हुन्छ के।
ल भयो ल ल बाबु यता आऊ, यता आऊ बाबु, यता यता पैसा लिन आऊ, यहाँ आऊ, यहाँ यहाँ यहाँ। जो आउट हुन्छ त्यसले पैसा पाउँछ है त। ल आउट भइहाल्ने, आउट भयो कि पैसा पायो। ल को आउट हुने अब?
आउट भयो भने पैसा पाउँछ, आउट भयो भने।
ल रेडी गो। लौ न नि पैसा पायो अर्को नानीले। नानी यहाँ आऊ पैसा लिन, आउट भयो कि पैसा लिन आयो। ल ल नाम टिप। ल गैँडा पायो, जो आउट हुन्छ त्यो उसले गैँडा पाउँछ। गैँडा लिनु भए आउट भइहाल्ने। को कोलाई चाहिन्छ गैँडा? गैँडा भने 100 को नोट है गाइस। ल सुरु सुरु, टाइम छैन, सुरु सुरु। बाबु तिमी उता जाऊ। र करिब करिब अब हामी 2 4 6 जना, 6 जना मात्रै बाँकी हुनुहुनेछ। र फेरि एकजनाले गैँडा पाउन सफल। बाबु रिउस श्रेष्ठले फेरि हात्तीको नोट पाउन असफल भएको छ भनेदेखि गैँडा उहाँले हात पार्नु भएको छ। अब पाँचजना बाँकी, 2 4 5। ल टप 5 मा पर्ने सबैलाई बधाई छ। अब एकजनाले मात्रै गैँडा पाउँछ, त्यसपछि सबैले गैँडाभन्दा माथिको नोट पाउँछ।
सपना सबै हुरीले। र टप चारजनालाई बधाई। अब सबैको हातमा गैँडाभन्दा माथिको नोट हुनेछ। पहिलोको हातमा हुनेछ हात्ती र बाघ, दोस्रोको हातमा हुनेछ बाघ, दुईटा गैँडा अनि एउटा जरायो जस्तै एउटा केही हुनेछ। ल अब सुरु गरौँ। लौ ल नि म के गरौँ बाबु, तिमी चौथो भयो, बधाई छ। ल आऊ, त्यो निकालिदिनु, भिडियो राम्रो आएन क्या। हो होइन, त्यो दुइटामा राख्नु, दुइटामा। अब अलिक निकाल्नु न। र टप 3, ल हेर्नुहोस् त कस्ता राम्रा राम्रा भाइ बहिनीहरू पुग्नु भएको छ टप 3मा। ओहो, 1500, 750 अनि 500 को लागि। अब चाहिँ 1500, 750 र 500। ल अब हामी 10 सेकेन्ड जति घुराएर रेस्ट दिउँ अनि सुरु गरौँ, किनभनेदेखि अब टप 3 को रेस हो। पासा भयो, पासाले अर्को गीत खोज्दै हुनुहुन्छ।
पासाले आँखा देख्दैन अहिले।
लौ नि, यो के भयो, एउटा शेर फेरि ढेर भयो। अब दुईजना नानीहरूको कमाल, एउटाले खान्छ हात्ती र बाघ, अर्कोले खान्छ 7.5। ल बधाई छ बाबुलाई, रु 500 त्यति हुन सफल हुनुभएकोमा। अब फेरि हामी 10 सेकेन्ड दुईजना नानीलाई रेस्ट दिन्छौँ। अब 10 सेकेन्ड रेस्ट गरेपछि उनीहरू फेरि आफ्नो आफ्नो मैदानमा उत्रिनेछ। दुवैजनालाई फाइनललाई अल the best. जित्दै गर्दा तपाईँले पाउनुहुनेछ 1500, जित्दै गर्दा तपाईँले पाउनुहुनेछ 1500, 1500 है त। ल र ब्युटी क्विनले जित्न सफल भएकोमा बधाई छ।
पिङ्क क्विन, पिङ्क लेडी, देख्दा सानो सानो जिरे खुर्सानी जस्तो तर अत्यन्तै पिरो, आफूभन्दा उमेरले पनि 10 वर्ष जेठो दाइ तथा दिदीबहिनीहरूलाई हराएर जित्न सफल हाम्रो क्विन। र नानीलाई बधाई, त्यसै गरी द्वितीय हुने बहिनीलाई पनि बधाई छ। र अत्यन्तै राम्रो। नानीको शुभ नाम के हो? नानी इसिका टेन्ट हाउसको हाम्रो इसिका बहिनीले रु 1500 प्रथम पुरस्कार जित्न सफल। अत्यन्तै राम्रो तरिकाले गेम खेल्नुभयो र सम्पूर्ण भाइ बहिनीहरूलाई बधाई। अबको हामी केही समयमै पुरस्कार वितरण गर्न जाँदैछौँ। अघि ठुला बडा उमेरका व्यक्तिहरूको पुरस्कार र अहिलेको साना नानी बाबुहरूको पुरस्कार हामी एकैचोटि वितरण गर्नेछौँ। कार्यक्रम अत्यन्तै रमाइलो भयो र इसिका नानीको नाम इसिका, राजेश सर प्रथम व्यक्तिको नाम इसिका है। र साह्रै रमाइलो, अत्यन्तै इन्टरटेनिङ भयो।
यहाँ अब यहाँ तिम्रो
तपाईँहरूलाई कस्तो लाग्यो? रमाइलो। र सबै विजेता भाइ बहिनीलाई एकै लाइनमा राखेर फोटो खिचिदिनु हुनको लागि अनुरोध गर्दछु, किनभनेदेखि अर्को वर्ष यो वर्षको विजेताहरूको चाहिँ फोटो झुन्डाइनेछ र त्यो चाहिँ मेरो व्यक्तिगत तर्फबाट गर्नेछु। 10जना नानी बाबुहरूको राम्रो फोटो खिच्नु पर्यो है। अर्कोचोटि त्यो विजेताहरूको फोटो यहीँ ल्याएर चाहिँ हामी देखाउनेछौँ।
खै एकजना खै, एकजना खै, एकजना।
धन्यवाद यो रमाइलो गेम खेलाउने हाम्रो सुदीप भाइलाई, जसमा वयस्कको टिम र बालबालिका टिमलाई पनि यो म्युजिकल चेयरको गेम खेलाएर यो आजको पिकनिक कार्यक्रम हाम्रो साधारण सभालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न धेरै सहयोग गर्नुभएको छ। सुदीप भाइलाई म धेरै धन्यवाद दिन चाहन्छु। खास गरी आज हामी साधारण सभा गरिरहँदाखेरि धेरै साथीहरू गइसक्नु भएको छ। यो रमाइलो मात्र होइन, यो खाने पिउने कुराको विषय मात्रै होइन। कमसेकम हामी नेवार समुदायहरू एक ठाउँमा हामी आवश्यक परेको बेलामा एक ठाउँमा जम्मा हुन्छौँ। हामी एकले अर्कालाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्छौँ। हामी सबै आफ्नो काम गरेर खाने, आफ्नो ठाउँ गरेर खाने भए तापनि अप्ठ्यारो परेको बेलामा अचल अवस्थामा हामी सबै समुदाय एक ठाउँमा हुन्छौँ भन्ने भावनाले पनि यो कार्यक्रम आयोजना गरेको हो।
रिप्स
यो कार्यक्रममा आउनुहुने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
ल बधाई छ।
रश्मिका कार्की 8 नम्बरमा हुनुहुन्छ। रश्मिका कार्की
बधाई छ, टिका लाने ल बधाई छ अर्को वर्षको लागि।
7 नम्बरमा हुनुहुन्छ युवा लामा। युवा लामालाई यो रु 100 रुपियाँ पुरस्कृत गरिदिनु हुन नेवार गुठी खलः जिल्ला समिति मकवानपुरका उपाध्यक्ष बुद्ध श्रेष्ठज्यूलाई हार्दिक भन्न चाहन्छु। बुद्ध श्रेष्ठज्यूलाई यो रकम वितरण गरिदिनु हुन म हार्दिक भन्न चाहन्छु। रियु श्रेष्ठ आइदिनु होला। 6 नम्बरमा पर्नु भएको छ, बधाई छ भाइलाई। र पुरस्कार वितरण गरिदिनु हुन बुद्ध श्रेष्ठज्यूलाई हार्दिक भन्न चाहन्छु। यसपछि एन्जल श्रेष्ठ 5 नम्बरमा पर्नु भएको छ, उहाँलाई बधाई दिँदै यो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक भन्न चाहन्छु।
बधाई छ। चौथो है, चौथो।
त्यसपछि चौथो हुनुहुन्छ रोनी श्रेष्ठ। रोनी, धन्यवाद, धन्यवाद बुद्धालाई। त्यसपछि एउटा तेस्रो हुनेलाई प्रयास श्रेष्ठज्यू अगाडि आइदिनु होला। तेस्रो यो पुरस्कार ग्रहण वितरण गर्दै होला रामेश्वर नगरज्यूलाई म हार्दिक भन्न चाहन्छु।
बधाई छ।
ल बधाई छ।
ल ताली ताली ताली।
त्यसपछि प्रथम हुने इशिका श्रेष्ठ यो रु 1500 पुरस्कार वितरण गरिदिनु हुन नेवार गुठी कला मकवानपुरका अध्यक्ष अनिल खड्केज्यूलाई म हार्दिक भन्न चाहन्छु।
सबको ताली। ल विजेतालाई पनि धेरै परेन। सबै कुरा सुन्ने भएर सुन्नु
बधाई छ।
ल काकी ह्याप्पी होली बुढो बाबुलाई।
दोस्रो हुनुभएको छ कुमारी श्रेष्ठ, रु 300 पुरस्कार सहित दोस्रो हुनुभएको छ कुमारी श्रेष्ठ।
कुमारी
कुमार श्रेष्ठलाई पनि पुरस्कार वितरण गरिदिनु हुन म अनिल दाईलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ल बधाई छ। बाबा
कुमारी श्रेष्ठ,
ल पहिला यहाँ पुरस्कार बाँड्नु न।
पुरस्कार बाँडेसी गर्ने हो क्या ह्याप्पी होली? ह्याप्पी होली।
तेस्रो हुनुभएको छ देव कुमार श्रेष्ठ, रु 200।
देव कुमार श्रेष्ठ ध्रुव 200। उहाँ तेस्रो हुन सफल हुनुभयो भने मैले 20 रुपियाँ थपिदिएको छु है। मैले सरस्वतीको तर्फबाट 20 रुपियाँ, किनकि जिन्दगीमा मेरो दाइलाई जुन कुनै पनि खानामा विष नपरोस्, काहीँ पनि विष खान नपरोस्, विषै खानुभयो भने अमृत नै होस् भनेर मैले 20 थपिदिएको छु। 220 भनेको सिङ्गल फेक, 440 भनेको डबल गोल भयो। 420 भए अलिक फरक पर्थ्यो, मान्छे 420 भए पनि पुरस्कार 220 जित्नु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद। नेवागुठी खेलाको कार्यक्रमलाई समापन गरिदिनु हुन हाम्रा आदरणीय दाइज्यू शर्मिला श्रेष्ठ अध्यक्षज्यू शर्मिला श्रेष्ठलाई अनुरोध गर्दछु।
अब नाचो एकछिन, नाचो नाचो होइन।
कोसँग कनेक्टेड छ?